नमस्कार and welcome to Travel My जर्नीमा। इन्डोनेसियाको विभिन्न ठाउँहरू घुम्दै जाने क्रममा अहिले म जालान भेटरेन्स, सुराबाया, इन्डोनेसिया, यो ठाउँको एकदम ऐतिहासिक ठाउँमा म आइपुगेको छु। यहाँ निकै ठुलो एउटा चौर अथवा फाउन्टेन अथवा पार्क जस्तो बनाइएको रहेछ, जुन ठाउँमा एउटा मनुमेन्ट राखिएको छ। अघि नै भनिहालेँ, Jalan Veterans, Surabaya, Indonesia is a historic street located in the heart of the old town area. यो ठाउँमा हामी यसरी घुम्दै घुम्दै जाने क्रममा यहाँ बिचमा एउटा फाउन्टेन अनि एउटा मनुमेन्ट राखिएको देखियो। यताबाट हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यो स्ट्रिट, हिस्टोरिक स्ट्रिटबाट अगाडि हिँड्दै जाने क्रममा यहाँ देखिँदैछ गाडीहरू अनि मोटर बाइकहरू चाहिँ इन्डोनेसियामा पनि नेपालमा जस्तै मोटर बाइक र स्कुटीहरू निकै चलाइँदो रहेछ। यो दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ।
This is me Travel My Journey. अहिले इन्डोनेसियाको विभिन्न ठाउँहरूमा यो सुराबायामा यो यसरी हामी चाहिँ घुमिरहेको छौँ। तपाईँहरूलाई पनि सुराबायाको विभिन्न ठाउँहरू मैले तपाईँहरूलाई भिजिट गराउँदै गराउँदै म सँगसँगै इन्डोनेसियाको तपाईँहरू पनि भिजिट गर्नुहोला।
यसरी म चाहिँ यो हिस्टोरिक प्लेस अथवा हिस्टोरिक स्ट्रिटहरूमा भएको दृश्यहरू निहाल्दै निहाल्दै ट्राभल my जर्नीको भ्लगमा क्याप्चर गर्दै, नयाँ नयाँ ठाउँहरूको अनुभव गर्दै, नयाँ नयाँ अनुभव अथवा जानकारीहरू लिँदै लिँदै अगाडि यसरी
बिजी रोड रहेछ यहाँ। गाडी हिँडिरहेछ, हिँड्दैछ। अब हामी चाहिँ अगाडि।
इन्डियाको पब जस्तो होइन?
युरोपियन, हजुर, युरोपियन स्टाइलको घरहरू। यो घरहरू हेर्दाखेरि भियतनामको दानाङमा भएको फ्रेन्च भिलेजको घरहरू जस्तै देखिँदो रहेछ यहाँ। यहाँ चाहिँ फुटपाथको साइडमै नर्सरी रहेछ। फुलहरू पुरै राखिरहेको छ त्यहाँ।
एरियाको नामहरू, रोडको नामहरू हेर्दै हेर्दै नयाँ नयाँ ठाउँहरूको हामी यसरी भिजिट गर्दैछौँ। यो बिल्डिङहरू अथवा यो एरियाहरू हेर्दा चाहिँ यो युरोपियन टाइपको भवनहरू सबै रहेछ। बाटो निकै गाडी ट्राफिकहरू हिँडिरहेका छन्। यसरी हामी चाहिँ बिस्तारै यो हिस्टोरिक प्लेसमा एकदम ऐतिहासिक ठाउँहरूको भिजिट गर्दै गर्दै अगाडि बढिरहेका छौँ। यो स्ट्रिटमा चाहिँ फोटोग्राफ गर्ने मान्छेहरू निकै देख्यो हामीले र मेरो ट्राभल my जर्नीको भिडियोमा चाहिँ उहाँहरूलाई चाहिँ एड्रेस गरेँ मैले। निकैजना मान्छेहरू ठुला ठुला क्यामेराहरू लिएर फोटो खिच्दै, सुटिङ गर्दै हिँडेको पनि हामीले देख्यौँ।
अहिले हामी चाहिँ यो घुम्दै यो ठाउँमा आउँदाखेरि यो रोडको नाम रहेछ खुसुस ट्रक। रोड निकै बिजी रहेछ। Mandiri Heritage. अहिले चाहिँ हामी यो एरियामा यसरी भिजिट गर्दै गर्दै आएको छौँ। अहिले हामी चाहिँ एकछिन ब्रेकमा बसेका छौँ। ब्रेकमा बसेर वरिपरिको दृश्यहरू हेर्दै हेर्दै अगाडि हामी बढ्नेछौँ।
यो एरियामा बनेका संरचनाहरू चाहिँ डच एरा आर्किटेक्चर स्टाइलका भवनहरू रहेछन्। यो हिस्टोरिक स्ट्रिट जुन ठाउँमा अहिले हामी हिँडिरहेका छौँ, यो एरियामा This area serves as a heritage site highlighting. यसरी यो ठाउँमा चाहिँ हिस्टोरिक किसिमका पुराना भवनहरूलाई संरचना गरेर ऐतिहासिक रूपमा यसरी प्रिजर्भ गरेर राखिएका भवनहरू, जुन ठाउँमा निकै पर्यटकहरू पनि आउनु हुँदो रहेछ। अनि यो ठाउँमा चाहिँ धेरै मान्छेहरूले ठुला ठुला क्यामेरा लिएर फोटोग्राफ गरेर अनि आजको यो मोमेन्टलाई चाहिँ क्याप्चर गरिरहेको दृश्यहरू पनि हामीले निकै ठाउँ देखियो। अनि यो ठाउँको भिजिट गर्दै अगाडि बढ्ने क्रममा the area is characterized by whitewashed walls and red tiles roofs dating back to the Dutch era. यहाँ अघि नै मैले भने सेतो वालहरू सबै राखिएको छ अनि घरको टप छाना चाहिँ रेड कलरको टाइल्सले लगाइएको भवनहरू सबै देखिँदैछ। हामीले यस्तो हेर्दै हेर्दै यो एरिया हामी यसरी भिजिट गर्दैछौँ। यहाँ बस्ने चेयरहरू पनि युरोपियन टाइपको चेयरहरू रहेछ। ठाउँ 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 बस्ने ठाउँहरू बनाइएको छ। यसरी यो स्ट्रिटको भिजिट गर्दै गर्दै हामी अहिले सुराबाया इन्डोनेसियामा नयाँ ठाउँहरूको दृश्य अवलोकन गर्दै हामी अगाडि हिँड्दैछौँ। के के छ भन्ने कुरा ट्राभल my जर्नीको ब्लगमा तपाईँहरूलाई पनि म देखाउँदै देखाउँदै म पनि हेर्दै हेर्दै भिजिट गर्दै गर्दै यसरी हिँड्दैछु। यहाँ फ्लोरमा पनि लेखिएको छ सुराबाया।
All the way यो एरिया निकै बिजी रहेछ। ट्राभल my journey विभिन्न ठाउँहरूमा भिजिट गर्दै अहिले यसरी घुम्दैछु। कन्टिन्यू ट्राभल चाहिँ भइ नै रहेको छ मेरो।
रोड क्रस गरेर अहिले म यता आएको छु। यहाँ लेखिरहेको छ कोता लामा सुराबाया। यो ठाउँमा चाहिँ लेखिएको छ यो एरियाको बारेमा सम्पूर्ण जानकारीहरू अथवा इन्फर्मेसनहरू यसरी बोर्डमा लेखेर डिस्प्ले गरिएको छ। बोट बिरुवाहरू जम्मा जुम्मा छ, मान्छेहरू कताकता कताकता देख्दैछु। बिस्तारै म अगाडि बढ्दैछु। अगाडि बढ्दै जाने क्रममा लेखेको छ बोर्डमा डिस्प्ले गरिएको। यसरी यो एरियाको बारेमा, यो ठाउँको इतिहासको बारेमा, यो ठाउँमा पहिला कसरी लडाइँ भएको थियो र को को थियो, के कसरी भयो र कसले जिम्मेवारी लिएको थियो अथवा कता कताबाट मान्छेहरू लडाइँमा आएका थिए भन्ने कुराहरू सम्पूर्ण जानकारीहरू यहाँ बोर्डमा डिस्प्ले गरिएको छ। यो ठाउँको जानकारी लिँदै लिँदै हेर्दै हेर्दै सुराबाया इन्डोनेसियामा यसरी ट्राभल my जर्नीको ट्राभल भइरहेको छ। सबै जानकारीहरू यहाँ दुईटा तिनवटा भाषामा लेखेर राखिएको छ। एउटा इङ्ग्लिसमा छ अनि एउटा चाहिँ अर्को भाषामा, अनि यतापट्टि बोर्डहरू अथवा म्यापहरू देखाइएको छ। यहाँ छ you're here भन्ने लेखिरहेको छ। यो ठाउँमा बसेर म यो ठाउँको दृश्य अवलोकन गरिरहेको छु। बिस्तारै हिँड्दै अगाडि म बढिरहेको छु। अहिले चाहिँ खाली खाली छ, करिब करिब इभिनिङ हुन आँटेको छ। घाममा अस्ताउन आँटेको समयमा यसरी अगाडि बढ्दै जाने क्रममा नयाँ नयाँ ठाउँहरूको जानकारी लिँदै लिँदै यो सुराबायाको यो हिस्टोरिक स्ट्रिटमा अहिले म ट्राभल my journey travel गरिरहेको छु।
No, thank you. Ya, bagus ya.
यहाँ छ, यहाँ नदीहरू अनि यो ठाउँको बारेमा सबै कुरा जानकारी यहाँ राखिएको छ। यो एरिया यस्तो छ।
यो ठाउँमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ चाइना के अरे फ्रेन्च भिलेज जस्तो लागेको यो ठाउँमा हेर्दाखेरि चाहिँ। Century cities and struggle. यहाँ चाहिँ हेर्नु त, यो के अरे छामेर पढ्ने पनि रहेछ यहाँ, छामेर पढ्ने क्या यहाँ। जसले हेर्न सक्नुहुन्न उहाँहरू हेर्न नसक्नेलाई यसरी छामेर पढ्नु पनि सुविधा यहाँ राखिएको रहेछ। यहाँ पनि यसो छ, छामेर पढ्नको लागि, दृष्टिविहीनहरूको लागि पनि यसरी सुविधा राखिएको रहेछ। जुन यहाँ इन्फर्मेसन राखिएको छ यो कारको बारेमा, यहाँ चाहिँ के भनेको छ भने this is सबै कुरा यहाँ यसरी राखेको छ। यतिमा 1945मा। अनि दृष्टिविहीनहरूको लागि पनि यहाँ छामेर पढ्ने यस्तो डट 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 राखिएको छ। अनि गाडी चाहिँ यहाँ यसरी डिस्प्ले गरेर राखिएको रहेछ।